हेलो, के छ सबैजना सन्चै आरामै छौ? आज चाहिँ हामी के हेर्न गइरहेका छौँ भन्दा इम्पोर्टेन्ट क्वेसन अफ केमिस्ट्री। केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसन कसको भन्दा बीएससी फर्स्ट इयरको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ हेर्न गइरहेका छौँ। केमिस्ट्री तिमीहरूलाई बहुत गाह्रो लाग्छ होला, कसरी पास गर्ने त, मैले त केही नै पढेको छैन। अझै टाइम छ, हेर अझै टाइम छ, अब पढ राम्ररी। अनि अब हाम्रो चाहिँ अब केमिस्ट्रीको चाहिँ फुल मार्क्स कति हुन्छ तिमीहरूलाई थाहा होला। फुल मार्क्स भनेको 100 हुन्छ अनि पास मार्क्स भनेको हाम्रो 35 हुन्छ, बुझ्यौ? फुल मार्क्स कति 100 हुन्छ अनि पास मार्क्स भनेको हाम्रो 35 हुन्छ। अब हामी चाहिँ नि केमिस्ट्रीको मार्क्स डिस्ट्रिब्युसनमा जाऊँ है त। सबैभन्दा सुरुमा तिमीहरूले बुझ्न पर्ने कुरा भनेको मार्क्स डिस्ट्रिब्युसन कसरी बाँडेको छ त केमिस्ट्रीलाई भनेर चाहिँ राम्ररी बुझ्नुपर्छ। अब हाम्रो सुरुमा छ फिजिकल केमिस्ट्री। फिजिकल केमिस्ट्री हामीलाई 34 मार्क्सको सोध्छ। अनि अर्ग्यानिक केमिस्ट्री हामीलाई 33 मार्क्सको सोध्छ। अनि इनअर्ग्यानिक केमिस्ट्री 33 मार्क्सको सोध्छ। सबैभन्दा धेरै भनेको एक मार्क्सले भन्दा पनि धेरै भनेको फिजिकल केमिस्ट्री हो, बुझ्यौ नि? 34 मार्क्सको। तिमीहरूले कुनै दुईटा टपिक जस्तै मलाई त अर्ग्यानिक आउन्न भने पनि फिजिकल र इनअर्ग्यानिक केमिस्ट्री पढ्यौ भने तिमीहरूको मजाले पास गर्ने मार्क्स त इनफ के, बुझ्यौ नि? आनन्दले पास ल्याउने मार्क्स चाहिँ गर्न सक्छौ। अब टोटल चाहिँ हाम्रो तिमीहरूको कति भयो? हाम्रो 100 मार्क्सको भयो है त। टोटल मार्क्स चाहिँ 100 मार्क्सको भयो। अब हामीलाई कसरी सोध्छ त भन्छौ भने क्वेसनहरू चाहिँ हामीलाई सर्ट क्वेसन र लङ क्वेसनको फर्ममा चाहिँ सोध्छ है त। सर्ट क्वेसन हामीलाई 6वटा सोध्छ, 4 मार्क्सको हुन्छ, त्यो गर्दाखेरि 6 4 जा 24 भइहाल्यो होइन। लङ क्वेसन हामीलाई एउटा सोध्छ, 9 मार्क्सको हुन्छ, तर फिजिकल केमिस्ट्रीबाट चाहिँ हामीलाई एउटा क्वेसन चाहिँ 10 मार्क्सको हुन्छ, बुझ्यौ? अरूमा चाहिँ 9 मार्क्सको हुन्छ लङ क्वेसन सबैको, फिजिकल, अर्ग्यानिक, इनअर्ग्यानिक यो भइहाल्यो नि त। अब के को भन्दा अर्ग्यानिक र इनअर्ग्यानिकको लङ क्वेसन चाहिँ एउटा आउँछ, त्यो चाहिँ 9 मार्क्सको हुन्छ। अनि फिजिकल केमिस्ट्रीबाट चाहिँ हामीलाई एउटा क्वेसन चाहिँ 10 मार्क्सको सोध्छ। त्यो गरेर टोटल हाम्रो कति भयो? 100 मार्क्स भयो। अब हामी ढिलो नगरी इनअर्ग्यानिक केमिस्ट्रीतर्फ बढौँ है त। इनअर्ग्यानिक केमिस्ट्रीको हामीलाई कति मार्क्सको सोध्छ भनियो? 33 मार्क्सको सोध्छ भनियो। यो च्यानलमा नयाँ छौ भने यो च्यानललाई सब्सक्राइब गर है त। सब्सक्राइब गरेर चाहिँ मलाई पनि हेल्प गर्न सक्छौ। ल अब हामी टपिकतिर बढौँ है त। अब अन्त नगइकन टपिकमा बढौँ। अब हाम्रो सुरुमा छ एटमिक स्ट्रक्चर। एटमिक स्ट्रक्चरबाट हामीलाई के के पढ्ने त भन्ने कुराहरू तिमीहरूलाई थाहा छैन भने चाहिँ अब हामीले के के पढ्ने भनेर चाहिँ हेरौँ है त। हामीले सुरुमा पढ्ने भनेको बोर्स पोस्टुलेट चाहिँ पढ्नै पर्यो है त। बोर्स पोस्टुलेट एकदम इम्पोर्टेन्ट। अनि लिमिटेसन अफ बोर्स मोडल, यो लिमिटेसन पनि एकदम इम्पोर्टेन्ट है। इनर्जी अफ एन्थ अर्बिटल पनि राम्ररी पढेर जाऊ। अर्को भनेको डिब्रोग्ली एन्ड हाइसेनबर्ग्स अनसर्टेनिटी प्रिन्सिपल, यसको चाहिँ ड्राइभ हेरेर जाऊ है त। डिब्रोग्ली र हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको तिमीहरूले 11-12मा पनि पढ्यौ, थाहा किन यो डिब्रोग्ली र हाइसेनबर्गवाला तिमीहरूले पढ्यौ एटमिक स्ट्रक्चरमा। राम्रोसँग पढेको भए त्यतिखेर अहिले तिमीहरूलाई हेर त गाह्रो हुन्न। यहाँ त बोर्स पोस्टुलेटबाट क्वेसन सोधिरहेको छ, यो तिमीहरूले जानिसक्थ्यौ। अनि डिब्रोग्ली र हाइसेनबर्ग नै तिमीहरूले पढेको हो, यो पनि तिमीहरूले जानिसक्थ्यौ। अब अनि अर्को भनेको स्क्रोडिङ्गर वेभ इक्वेसन पनि तिमीहरूले पढ्नु पर्यो है त, राम्ररी पढ्ने। अनि सिग्निफिकेन्स पनि पढ्नु पर्यो। अनि radial and angular wave function पनि राम्ररी हेरेर जाऊ है त। ल अब हामी जान्छौँ अर्को च्याप्टरतर्फ। हाम्रो मल्टी इलेक्ट्रोनिक सिस्टम छ है त अर्को। अब हामीले यसमा के के पढ्ने भन्दा अफबाउ प्रिन्सिपल पढ्न पर्यो, अनि Pauli exclusion principle पनि पढ्नु पर्यो। अर्को भनेको हन्स रुल चाहिँ पढ्नु पर्यो। ल अनि यति पढे हुन्छ है त। मल्टी इलेक्ट्रोनिक सिस्टमबाट, मल्टी इलेक्ट्रोन सिस्टमबाट यति पढे भयो। अब हामी जाऊँ न्युक्लियर केमिस्ट्रीतर्फ। न्युक्लियर केमिस्ट्रीको तिमीहरूलाई डिफ्रेन्स बिट्विन चाहिँ धेरै जसो सोधिरहेको पाइएको छ। अब डिफ्रेन्स बिट्विनमा हामीले के के पढ्ने त भन्दा केमिकल एन्ड न्युक्लियर रियाक्सन चाहिँ तिमीहरूले हेरेर जानु पर्यो है त। अर्को भनेको नेचुरल र आर्टिफिसियल रेडियो एक्टिभिटी चाहिँ हेरेर जानु पर्यो, एकदम इम्पोर्टेन्ट। अनि nuclear fission and nuclear fission, यो त तिमीहरूले सानैबाट, सानै मतलब के 10मा नि थियो, यो 10मा थियो, 8मा थियो, बुझ्यौ नि? 8, 9, 10मा थियो। अनि त्यसपछि तिमीहरूलाई 11मा पनि हेऱ्यौ, 12मा पनि पढ्यौ। यो न्युक्लियर फिसन र न्युक्लियर फिसन चाहिँ एकदम इम्पोर्टेन्ट छ है, हेरेर जाने है राम्ररी।
अनि binding energy, mass defect, half life period, decay कन्स्ट्यान्टहरू चाहिँ अनि ग्रुप डिस्प्लेसमेन्ट लहरू चाहिँ सर हेरेर जाने है त। एकदम यहाँ दिएको क्वेसनहरू तिमीहरूले छोड्दै नछोड। अनि न्युमेरिकलको लागि छुट्टै भिडियोहरू चाहिन्छ भने चाहिँ कमेन्ट गर्दा हुन्छ है त। म न्युमेरिकलको लागि पनि भिडियोहरू चाहिँ बनाउँछु, तिमीहरूलाई चाहिन्छ भने चाहिँ न्युमेरिकलको लागि पनि बनाऊ। अनि एउटा चाहिँ रिफरेन्स बुक चाहिँ किन है, तिमीहरूले एउटा रिफरेन्स बुक किन, रेफरेन्स बुकबाट चाहिँ तिमीहरूलाई पढ्न सजिलो हुन्छ है त। अब हामी जाऊँ 4मा periodic classification of element and physical प्रोपर्टिजतर्फ। अब यसको हामीलाई के के पढ्ने त भन्दाखेरि IUPAC system and long form of periodic table पढ्नै पर्यो। IUPAC सिस्टमवाला अब तिमीहरूलाई के के पढ्ने भन्दा लिमिटेसन र सिग्निफिकेन्स चाहिँ हेर्नै पर्यो है त, एकदम इम्पोर्टेन्ट। अनि इलेक्ट्रोनेगेटिभिटी एन्ड इलेक्ट्रो एफिनिटीको पनि हेर्न पर्यो। यसको चाहिँ अब के के पढ्न पर्यो भन्दाखेरि डिफ्रेन्स बिट्विन र ड्राइभ, डिफ्रेन्स बिट्विन अनि ड्राइभ गर्नेवाला चाहिँ हेर्न पर्यो है त। आयोनाइजेसन पोटेन्सियल, आयोनाइजेसन इनर्जी अनि स्ल्याटर्स रुल्सहरू पनि सरर पढ्नु पर्यो है त। अनि सेल्डिङ इफेक्ट पनि हेर है, राम्रोसँग हेर। यति क्वेसनहरू पिरियडिक क्लासिफिकेसनबाट यति क्वेसनहरू चाहिँ राम्ररी पढ। अब हामी जान्छौँ केमिकल बोन्डिङतर्फ। केमिकल बोन्डिङको हामीलाई अब के सोध्न सक्छ भन्दा lattice energy and Bond Landau इक्वेसनको चाहिँ सोध्न सक्यो है त। ल्याटिस इनर्जी र बोन्ड ल्यान्ड इक्वेसनको चाहिँ सोध्न सक्यो है त। अनि बोर्न हेबर्स साइकल एकदम इम्पोर्टेन्ट है, यो बोर्न हेबर्स साइकल चाहिँ इम्पोर्टेन्ट है। अनि स्ट्रक्चर अफ CSCl, ZnS, NaCl चाहिँ सोध्न सक्यो। अनि अब डाइपोल मोमेन्ट अब के भन्दाखेरि BF3 0 why भनेर सोध्न सक्यो। अनि अर्को NH3 is not 0 why भनेर चाहिँ सोध्न सक्यो है त। यो पनि सर पढ। अनि स्टोइकियोमेट्रिक डिफेक्ट हेर त, स्टोइकियोमेट्रिक डिफेक्ट पनि सरर हेर्ने, अनि नन स्टोइकियोमेट्रिक डिफेक्ट पनि हेर्ने। यसको चाहिँ डिफ्रेन्स बिट्विनहरू पनि हेर्दा हुन्छ है तिमीहरूले, स्टोइकियोमेट्रिक र नन स्टोइकियोमेट्रिकको है। अब हामी जाऊँ कोभ्यालेन्ट बोन्डतर्फ। कोभ्यालेन्ट बोन्ड त अब गरिहाल्छौ तिमीहरूले, पढेको पनि हो हेर, कोभ्यालेन्ट बोन्ड चाहिँ पढेको है तिमीहरूले, 12मा थियो, 12मा थियो, 12मा तिमीहरूले पढेको कोभ्यालेन्ट बोन्ड। 12मा थियो कि 11मा थियो, एउटामा थियो है त तिमीहरूले पढेको। अब हामी कोभ्यालेन्ट बोन्डको चाहिँ हामीलाई के पढ्नु पर्यो भन्दा हाइब्रिडाइजेसन तिमीहरूले छोड्न भएन है। हाइब्रिडाइजेसन sp, sp2, sp3 वाला एकदम इम्पोर्टेन्ट, तिमीहरूलाई त्यति बेला पनि इम्पोर्टेन्ट थियो, अहिले पनि इम्पोर्टेन्ट छ, यो चाहिँ छोड्न भएन। VSEPR theory same पहिला जे थियो त्यही VSEPR theory with postulate and valence bond theory postulate चाहिँ हेर्न पर्यो है त। VSEPR theory पनि नछोड है, इम्पोर्टेन्ट छ। अनि मोलिकुलर अर्बाइटल थ्योरी अनि रेजोनेन्स थ्योरी पनि छुटाएर जानु भएन। कोभ्यालेन्ट बोन्डबाट चाहिँ यति हो हेर त, सरर यति चाहिँ पढेर जानु पर्यो है त। अब हामी जान्छौँ एसिड एन्ड बेसतर्फ। एसिड एन्ड बेसको अब के के पढ्ने भन्दा लेभिस एसिड र Lewis base with example, Lewis acid र लेभिस बेस पढ्न पर्यो, यसको इक्जाम्पलहरू पनि पढ्न पर्यो है त। अनि SHAB principal पनि पढ्नु पर्यो, यो चाहिँ एकदम इम्पोर्टेन्ट है, VVI। ल यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो पनि पढ्नु पर्यो। अब हाम्रो principle of qualitative and quantitative एनालाइसिसको चाहिँ हामीलाई के के हेर्ने त भन्दाखेरि यसको सोल्युबिलिटी प्रोडक्ट र कमन आयोनिक इफेक्ट हेर्नु पर्यो है त। सोल्युबिलिटी प्रोडक्ट र कमन आयोनिक इफेक्ट चाहिँ इम्पोर्टेन्ट, यो हेर्न पर्यो। अर्को भनेको gravimetric and volumetric analysis. Volumetric analysis त तिमीहरूले पढेको हो हेर, थाहा कि नै? ल सेम हो, त्यो पनि हेर्ने सरर। एउटा क्वेसन हेर, what is the role of भनेर चाहिँ अब त्यो what is the role of dot dot in group dot dot भनेर चाहिँ तिमीहरूलाई सोध्न सक्छ। डट डटमा अब रोल अफ जे पनि हुन पायो नि त होइन, अब त्यस्तो क्वेसनहरू पनि एकदम इम्पोर्टेन्ट, त्यो पनि हेरेर जानु पर्यो। अर्को भनेको हाम्रो डिफ्रेन्स बिट्विन हामीलाई के के को भन्दा प्राइमेरी एन्ड सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्सको चाहिँ हेरेर जानु पर्यो है, एकदम इम्पोर्टेन्ट VVI। एउटा यो हेर्ने, एउटा यो what is the role of वाला VVI है, यो पनि एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ छोडेर जानु भएन। अब हामी जाऊँ अर्ग्यानिक केमिस्ट्रीतर्फ। अर्ग्यानिक केमिस्ट्रीमा अब जानुभन्दा अगाडि चाहिँ तिमीहरूले यो च्यानललाई सब्सक्राइब गरेको छैनौ भने चाहिँ सब्सक्राइब गर, अनि नेक्स्ट टपिक कुनको चाहिन्छ तिमीहरूले कमेन्ट गर्न सक्छौ है त। ल अब अर्ग्यानिक केमिस्ट्रीको हामीलाई 33 मार्क्सको सोध्छ। अब हामी जाऊँ टपिकतिर है त। अर्ग्यानिक केमिस्ट्रीको टपिकतिर जाऊँ। अर्ग्यानिक केमिस्ट्री अब सुरुमा छ हाम्रो structure and properties. Structure and प्रोपर्टिजबाट चाहिँ हामीले के के पढ्ने भन्दाखेरि इन्डक्टिभ इफेक्ट पढ्न पऱ्यो है त एउटा, त्यहाँदेखि हाइपर कन्जुगेसन पढ्न पऱ्यो, इलेक्ट्रोमेट्रिक एन्ड मेजोमेट्रिक इफेक्ट चाहिँ पढ्नु पऱ्यो है त। यो चाहिँ इम्पोर्टेन्ट। यो के को लागि इम्पोर्टेन्ट भन्दा यो एमा दिएको क्वेसनहरू सर्ट क्वेसनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट है। यो चाहिँ छोडेर जानु भएन, यो क्वेसन छोडेर जानु भएन तिमीहरूले। अनि पोलार एन्ड नन पोलार बोन्डको पनि सोध्न सक्यो। Resonance and conditions for showing resonance है त। कन्डिसन्सहरू, रेजोनेन्स चाहिँ हामीले सो गर्दाखेरि के के कन्डिसन्सहरू हुन्छ भनेर चाहिँ त्यो पनि सोध्न सक्यो। अब हामी जाऊँ अल्केनतिर। अल्केनको चाहिँ अब हाम्रो चाहिँ हेर भेरी भेरी इम्पोर्टेन्ट, यो क्वेसन चाहिँ छोड्नु भएन। के छोड्न भन्दा energy profile diagram, energy profile diagram छोड्न भएन। के को भन्दा exo and endothermic रियाक्सनको चाहिँ हेरेर जानु पर्यो। के? Energy profile diagram. अनि डिस्टिङ्ग्विस the term के के भन्दाखेरि कन्फर्मेसन र कन्फिगरेसनको डिस्टिङ्ग्विस the टर्महरू चाहिँ हेर्नु पर्यो है त। र the various conformation of n butane पनि एकदम इम्पोर्टेन्ट, यो पनि हेर्न पर्यो। अनि हामीलाई अब क्वेसनहरू चाहिँ calculate the relative amount of yield भनेर चाहिँ दिन सक्छ है त। अब के को भनेर तिमीहरूले सरर हेर्न सक्छौ है त, त्यो पनि दिन सके। Calculate the relative amount of yield भनेर चाहिँ यस्तो यस्तोवाला क्वेसनहरू चाहिँ सोध्न सक्छ, तिमीहरूले राम्ररी ध्यान दिएर पढ्ने। अब क्वेसनहरू चाहिँ सल्भ गरेर राखिदिनु, च्याप्टर वाइज भन्छौ भने चाहिँ मैले त्यसको पनि सल्भ गरेर राखिदिन्छु, तर तिमीहरूले भन्नु पर्यो है त। न्युमेरिकल भिडियोहरू चाहिन्छ भने पनि कमेन्ट गर, न्युमेरिकल भिडियोहरू म छुट्टै बनाएर हालिदिन्छु है त। अब स्ट्रियो केमिस्ट्रीतर्फ जाऊँ है त। नेक्स्ट टपिक स्ट्रियो केमिस्ट्रीको हामीलाई difference between enantiomers and diastereomers भनेर चाहिँ सोध्न सक्छ है त। इनान्टोमियर्स अनि डायस्टोमिटर्सको चाहिँ डिफ्रेन्स बिट्विन अनि यसको चाहिँ एक्सप्लेन पनि एकदम इम्पोर्टेन्ट। रेसिमिक मोडिफिकेसन पनि एकदम इम्पोर्टेन्ट। अनि मेजो कम्पाउन्ड्सहरू पनि सरर पढ्नु पर्यो है त। अल्काइल हेलाइडतिर जाऊँ है। अब हामी अल्काइल हेलाइडको चाहिँ अब भेरी भेरी इम्पोर्टेन्ट, 10 मार्क्समा आउँछ। हेर यो क्वेसन चाहिँ 10 मार्क्समा आउन सक्छ। के क्वेसन भन्दा SN1 reaction and SN2 reaction चाहिँ फिक्स क्वेसन हो। यो क्वेसन चाहिँ छोडेर जानु भएन है तिमीहरूले। सुरुमा पढ्दा पनि हुन्छ, हेर त सुरुमा पढ है, यो क्वेसन सुरुमा पढ। 10 मार्क्स भन्ने कम हो, त्यही भएर चाहिँ यो क्वेसन चाहिँ छोड्नु भएन, सुरुमा पढ है। अब हामी जाऊँ अल्कोहल्स एन्ड इथरतर्फ। अल्कोहल्स एन्ड इथर्सको चाहिँ हामीलाई के के पढ्नु पर्यो भन्दा why boiling point of diethyl ether is lower than n butyl alcohol, explain भनेर चाहिँ सोध्न सक्यो है त। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो तिमीहरूलाई 75, 76हरूतिर अनि फेरि तिमीहरूको 80तिर सोधेको क्वेसनहरू हो है यो, त्यही भएर चाहिँ राम्ररी पढ। अनि why alcohol shows both acidic and basic properties भनेर पनि सोध्न सक्यो, एक्सप्लेन गर्ने है त। अनि विलियमसन्स सिन्थेसिसको पनि तिमीहरूले पढिसकेको हेर त, 12मा पनि पढेको हो, यो पनि हेर्नु पर्यो है, एकदम इम्पोर्टेन्ट हो। अब अल्केन, अब हामी जाऊँ अल्किन। अल्किनतिर हामीलाई अब के पढ्नु पर्यो भन्दा E1 reaction and E2 reaction चाहिँ very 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 important fix type question हो। हेर यो चाहिँ तिमीहरूले पढ्नै पर्यो। अनि मार्कोभनिकभ्स एन्ड एन्टी मार्कोभनिकभ्स रुल्सहरू पनि तिमीहरूले पढिसकेको हेर त, 11मा जाँदाखेरि सुरुचोटि लेखाएको रियाक्सनहरू याद गर त, Markovnikov's and anti Markovnikov's rules हो, त्यो पनि सरर पढ्नु पर्यो है त। अनि preparation and uses of polypropylene and polyethylene पनि हेर्नु पर्यो है त। अल्काइन्सबाट चाहिँ हामीले के के हेर्नु पर्यो भन्दा structure of ethyne and acetylene पनि हेर्नु पर्यो, यसको चाहिँ डिफ्रेन्स बिट्विन पनि एकदम इम्पोर्टेन्ट है त। अनि acidity of ethane, ethene, ethyne पनि हेर्नु पर्यो है त। Acidity of ethane, ethene, ethyne पनि एकदम इम्पोर्टेन्ट भयो। अहिलेसम्म लाइक सब्सक्राइब कमेन्ट गरेको छैन भने लाइक सब्सक्राइब कमेन्ट चाहिँ गर है त। यति हाम्रो के को भयो भन्दाखेरि अर्ग्यानिक केमिस्ट्रीको हेर त, अर्ग्यानिक केमिस्ट्रीको यति भयो। अब हामी बढ्यौँ फिजिकल केमिस्ट्रीतर्फ। फिजिकल केमिस्ट्रीको हामीलाई 34 मार्क्सको आउँछ, 34 मार्क्सको। यसमा चाहिँ हामीलाई अब ग्यासेस स्टेट, ग्यासेस स्टेटबाट के के सोध्न सक्छ भन्दा काइनेटिक ग्यास इक्वेसन, काइनेटिक ग्यास इक्वेसनको मेन एजम्सनहरू पनि पढ्नु पर्यो है त। मेन एजम्सनहरू के के थियो त एजम्सनहरू भनेर चाहिँ पढ्नु पर्यो। अनि Graham's law of diffusion, Graham's law of diffusion पनि इम्पोर्टेन्ट छ। अनि म्याक्सवेल्स डिस्ट्रिब्युसन पनि इम्पोर्टेन्ट है त, एकदम इम्पोर्टेन्टहरू। अनि Landauer's method of liquid form of gas, यसको चाहिँ एक्सप्लेन एकदम important. Clausius and Faraday's method of liquid form of gas, यो पनि एकदम इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट यो पनि। अनि लिक्विड स्टेट, लिक्विड स्टेटबाट चाहिँ हामीलाई surface tension, what is define surface tension अथवा स्टेट सर्फेस टेन्सन भनेर सोध्छ। अनि how do you measure the surface tension of liquid by capillary raise method है त। क्यापिलरी रेज मेथडबाट चाहिँ तिमीहरूले मेजर गर केलाई भन्दा सर्फेस टेन्सन अफ लिक्विडलाई भनेर चाहिँ सोध्न सक्यो है त। अनि define viscosity and coefficient of viscosity भन्ने पनि सोधिरहेको छ, यो पनि एकदम important. Working principle of Ostwald viscosity भनेर पनि हाम्रो सोधिरहेको क्वेसन हो, हेर यो पनि एकदम इम्पोर्टेन्ट छ है। अब हामी जाऊँ सोलिड स्टेटतिर। सोलिड स्टेटको डिफ्रेन्स बिट्विन चाहिँ हामीले क्रिस्टलाइन एन्ड एमोर्फस सोलिडको चाहिँ पढ्नु पऱ्यो। अर्को भनेको आइसोटप एन्ड एनाइसोटपिक सब्सटेन्सको चाहिँ आइसोट्रपिक र एनाइसोट्रपिकको चाहिँ हेर्नु पऱ्यो है। यो चाहिँ डिफ्रेन्स बिट्विनहरू चाहिँ भयो, यिन दुईवटा डिफ्रेन्स बिट्विन छोड्नु भएन। अनि how crystals are classified on the basic of nature of bonds भनेर पनि सोध्न सक्यो है त। How crystal are classified on the basic of nature of bonds भनेर चाहिँ नेचर अफ बोन्ड्स भनेर सोध्न सक्यो। अनि मेटालिक बोन्ड्स हेर, मेटालिक बोन्डको पनि सरर र सबै कुराहरू हेरेर जाने, मेटालिक बोन्ड छोड्नु भएन है त। केमिकल इक्विलिब्रियमबाट चाहिँ केपी एन्ड केसीको डिफाइन अनि रियाक्सनहरू पढ्ने, जेरोथ अर्डरहरू अनि फर्स्ट अर्डर सेकेन्ड अर्डर रियाक्सनहरू चाहिँ पढ्नु पऱ्यो। अनि यसमा चाहिँ न्युमेरिकलहरू चाहिँ एकदम इम्पोर्टेन्ट है त।
आयोनिक इक्विलिब्रियम है त।
न्युमेरिकल
अब आयोनिक इक्विलिब्रियमबाट हामीले हाइड्रोलाइसिस अफ साल्ट्स हेर्नु पर्यो। अनि बफर सोलुसनको चाहिँ यिनीहरूको मेकानिजमहरू चाहिँ जान्नु पऱ्यो है। हाइड्रोलाइसिस अफ साल्ट्स, बफर सोलुसनको मेकानिजम चाहिँ हेर्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट। अनि डिफाइन पिएच, पिएच भनेको के हो त? हामीले डिफाइन पिएच भनेर 12मा नि पढेको। अनि explain pH change during titration, यो पिएच चेन्जहरू पनि हामीले पढेको नि त, हो त्यो सेम क्वेसन भयो। अनि common ionic effect with example, यो पनि पढेको, एकदम इम्पोर्टेन्ट छ अहिले नि। हरू चाहिँ पढ्नु पऱ्यो है, यिन तिनवटाहरू चाहिँ पढ्नु पऱ्यो, एकदम इम्पोर्टेन्ट। कोलिजेटिभ प्रोपर्टिज है त। कोलिजेटिभ प्रोपर्टिजबाट चाहिँ हामीलाई के के सोध्न सक्यो भन्दा कोलिजेटिभ प्रोपर्टिजको स्टेट सोध्न सक्यो। सुरुमा त स्टेट कोलिजेटिभ प्रोपर्टिज भनेर सोध्न सक्यो। अनि अर्को भनेको show that the relative lowering of vapour pressure भनेर चाहिँ सोध्न सक्यो है त। यो क्वेसनहरू सोधेको छ, जोडेर सोधेको क्वेसनहरू, त्यही भएर चाहिँ सरर हेर्नु पऱ्यो है त, एकदम इम्पोर्टेन्ट। अनि state and explain Raoult's law of relative lowering of vapour pressure, Raoult's law for the relative lowering of vapour pressure भनेर पनि सोधेको क्वेसन, एकदम इम्पोर्टेन्ट। अनि इलिभेन्ट अफ बोइलिङ पोइन्ट, यो पनि इम्पोर्टेन्ट छ। अनि भेन्ट हब्स फ्याक्टर, यो छोड्नु भएन है त। यहाँ दिएको क्वेसनहरू एकदम इम्पोर्टेन्ट। के के पढ्ने भन्दा कोलिजेटिभ प्रोपर्टिज चाहिँ पढ्नु पऱ्यो है त, एकदम इम्पोर्टेन्ट कोलिजेटिभ प्रोपर्टिज। अनि show the relative lowering of the vapour pressure, यसको चाहिँ सो गर्ने के relative lowering of vapour pressure। अनि state and explain Raoult's law, Raoult's law चाहिँ हेर्नु पऱ्यो है त। Elevate of boiling point, boiling पोइन्टको चाहिँ इलिभेन्ट चाहिँ छोड्नु भएन। अनि भेन्ट हब्स फ्याक्टर चाहिँ पढ्नु पऱ्यो है त। ल, अनि केमिकल काइनेटिक्सतिर जाऊँ। केमिकल काइनेटिक्सको हामीलाई अर्डर अफ रियाक्सन चाहिँ पढ्नु पऱ्यो है, अर्डर अफ रियाक्सन। अनि difference between order and molecularity भन्ने चाहिँ पढ्नु पऱ्यो, difference between order and molecularity पढ्नु पऱ्यो, यो पनि इम्पोर्टेन्ट। अनि activation energy, define activation energy, state activation energy भनेर चाहिँ सोध्न सक्यो। अनि न्युमेरिकल चाहिँ हामीले के के पढ्ने भन्दा यसको चाहिँ जेरो एन्ड फर्स्ट अर्डर काइनेटिक्सको चाहिँ पढ्नु पऱ्यो है, जेरो र फर्स्ट अर्डर काइनेटिक्सको चाहिँ पढ्नु पऱ्यो। अब थर्मोडाइनामिक्स, अब हामी अगाडि बढ्नुभन्दा पहिला चाहिँ तिमीहरूले यो च्यानललाई सब्सक्राइब गरेको छैनौ भने सब्सक्राइब गर। अहिलेसम्म केही पनि लेखेको छैनौ भने चाहिँ यो सबै कुराहरू सुरुबाट हेरेर चाहिँ नोटहरू चाहिँ गर है। अनि कुनै टपिकको चाहिँ तिमीहरूलाई चाहिँ नोटहरू चाहिन्छ भने चाहिँ मलाई डाइरेक्टली कन्ट्याक्ट गर्दा हुन्छ, म चाहिँ नोट चाहिँ प्रोभाइड गरिदिन्छु है त तिमीहरूलाई।
अब हामी जाऊँ एटमा, थर्मोडाइनामिक एन्ड थर्मोकेमिस्ट्रीतिर है त। थर्मोडाइनामिक र थर्मोकेमिस्ट्रीतिर यसको चाहिँ हामीलाई के पढ्नु पर्यो भन्दा हेल्स ल अफ कन्सट्यान्ट, यो चाहिँ छोड्नु भएन। किर्चफ्स ल, किर्चफ्स इक्वेसन पनि छोड्नु भएन। यो चाहिँ 2024मै आएको, रिसेन्टली नै आएको, त्यही भएर आउन सक्यो है त। Work done by an ideal gas पनि सोध्न सक्यो है त। के भन्दाखेरि रिभर्सेबल र इरिभर्सेबल प्रोसेसवाला चाहिँ है त, एकदम इम्पोर्टेन्ट। अनि यो चाहिँ relationship of CP and CV, यो तिमीहरूले पढेको हेर त, CP minus CV equal to R भनेर पढ्यौ कि नै थर्मोडाइनामिक्समा? हेर त, सोच सोच छिटो। हो, त्योहरू पनि पढ्ने। न्युमेरिकल्स त इम्पोर्टेन्ट भइहाल्यो है त। न्युमेरिकल्सको लागि छुट्टै भिडियो चाहिन्छ भने चाहिँ तिमीहरूले कमेन्ट गर है त। तिमीहरूको चाहिँ च्याप्टरहरू सकियो हेर त, फिजिकल केमिस्ट्रीहरू भइहाल्यो, अनि अर्ग्यानिक केमिस्ट्री पनि मैले भनिदिइसकेँ, इनअर्ग्यानिक केमिस्ट्री पनि भनिदिएँ। यहाँ दिएको क्वेसनहरू तिमीहरूले राम्रोसँग प्र्याक्टिस गर्यौ भने चाहिँ नि आनन्दले 60 प्लस, 60 प्लस नि भन्दैन, त्योभन्दा नि माथि आउन सक्यो। 60 ल, 60 प्लस चाहिँ 60 प्लस आउने क्वेसन त मैले तिमीहरूलाई दिइसकेको हो। तिमीहरूले मेहनत गरेर पढ्यौ भने, अब न्युमेरिकलहरू पनि गऱ्यौ भने त्यसमा तिमीहरूको 70 प्लस आउनको लागि चाहिँ कसैले रोक्न सक्दैन, बुझ्यौ नि। केमिस्ट्रीमा त्यति सजिलो छ मार्क्स लिएर आउनलाई, जे हो तिमीहरूले ठ्याक लेख्ने, ठ्याक एन्सर पाउने, बुझ्यौ नि, त्यस्तो होइन। ल, यति मेहनत गरेपछि मैले तिमीहरूलाई टार्गेट त दिनु पर्यो। टार्गेट भनेको के छ भन्दाखेरि हाम्रो 1 लाइक, एउटा लाइक गऱ्यो भने 20 मार्क्स है त तिमीहरूको, एउटा कमेन्ट गऱ्यो भने 15 मार्क्स, अनि एउटा सेयर गऱ्यो भने 10 मार्क्स। यो तिमीहरूले गर्दा पनि भयो, नगर्दा पनि भयो है त। ल, अनि तिमीहरूलाई कसैको नोटहरू, केही डाउटहरू केही सोध्नु छ भने चाहिँ हाम्रो फेसबुक च्यानल चाहिँ स्मार्टोस एनइबी छ, तिमीहरूलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्छौ मलाई फेसबुकमा। टिकटक चाहिँ स्मार्टोस छ भने जिमेल चाहिँ हाम्रो smartos85@gmail.com छ। केही क्वेसनहरू सोध्नु छ भने मलाई डाइरेक्टली चाहिँ फेसबुकमा म्यासेज गर है त। फेसबुकमा डाइरेक्टली म्यासेज गर, म फेसबुकमा अन हुन्छु, अरूमा त त्यति खासै हुँदैन, तर फेसबुकमा चाहिँ म अन हुन्छु। तिमीहरूलाई डाइरेक्टली नोटहरू चाहियो कि कुनैको अब न्युमेरिकल्सहरू चाहियो कि न्युमेरिकल सोल्युसनहरू चाहियो कि त्योहरू सोध्न सक्छौ तिमीहरूले है त, डाइरेक्टली नै सोध्न सक्छौ। ल, आजको लागि यति नै। अब नेक्स्ट कुन टपिक चाहिन्छ तिमीहरूलाई त्यो टपिकको बारेमा पनि भनिदेऊ। ल, जस्तै जुलोजीको चाहियो कि बोटनीको चाहियो कि अब के को चाहिन्छ तिमीहरूलाई चाहिँ, अब त्यो चाहिँ भन है त। अब इङ्ग्लिसको चाहिन्छ कि म इङ्ग्लिसको पनि प्रोभाइड गरिदिन्छु, इङ्ग्लिसको चाहिन्छ भने ल तिमीहरूले भन, अनि मैले चाहिँ प्रोभाइड गरिदिन्छु। आजलाई यति नै। अब इक्जाम आइसक्यो, पढ है त, इक्जाम आयो पढ।